नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। अब सुरु गरौँ आजका मुख्य मुख्य समाचारबाट। बैठकमा रविले सुनाए, हिरासतको पीडा, मध्यरातमा मेरो ज्यानको खतरा थियो, बाँचेर आए। तिनकुनेको घटनाको मुख्य जिम्मेवार ज्ञानेन्द्र भएको निष्कर्ष कारबाहीको कानुनी आधारमा लानुपर्ने सरकारको निर्णय। मिल्न छाडेर एक अर्का विरुद्ध लाग्दै गैर आवासीय नेपाली सङ्घका दुई पक्ष। दुई सदनबाट पारित भए अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याइएका 5 विधेयक। रासपा बैठक सुरु, राजनीतिमा रविको कमब्याक। दुई तिहाईको सरकारले मलाई चिनाउँदै गयो र चिनाउँदै आयो, धन्यवाद भनेका छन् रवि लामिछाने। म लुटतन्त्रलाई टुलु टुलु हेरेर बस्न सक्दैन, रवि लामिछानेको अभिव्यक्ति। पार्टी कार्यालयमा रवि लामिछानेले बजाए घन्टी, अब कसैलाई नछाड्ने उनको दाबी। तिनकुने घटनामा जोसुकै संलग्न भए पनि कडा कारबाही हुन्छ, प्रधानमन्त्री। पूर्व राजा ज्ञानेन्द्र शाहले उन्मुक्ति पाउँदैनन्, केपी शर्मा ओली। प्रधानमन्त्रीको असंसदीय भाषा रेकर्डबाट हटाउन राप्रपाको माग। संसदमा प्रधानमन्त्रीले बोल्दै गर्दा राप्रपाको होहल्ला। कुलमानबारे प्रधानमन्त्रीको जवाब, अदालतमा विचाराधीन मुद्दा बहस नगरौं। प्राधिकरणका निर्देशकलाई कर्णालीका मुख्यमन्त्रीको फोन, कोलपुर सुर्खेत प्रसारण लाइनको विवाद सुल्झाउन आग्रह। त्रिचन्द्र क्याम्पसमा निर्वाचित अधिकृतमाथि मोसो दलियो, किन र कसरी दलियो, यी सम्पूर्ण विषयमा जानकारी। दुर्गा प्रसाई निकटका सङ्ग्रौला पनि पक्राउ परेका छन्। बागमती प्रदेशमा 2082मा सार्वजनिक बिदा 4 दिन थप। अखिल नेपाल किसान महासङ्घको अधिवेशन आयोजक कमिटी गठन। तिनकुने घटनाको निशानामा परेका मिडियाको पक्षमा निर्णय लिन सरकारलाई साथ दिने अल्टिमेटम। झलनाथको आरोप, जलविद्युत आयोजनाको बीपीएबाट 8 अर्ब लेनदेन कहाँ गयो, सरकारलाई दिन र त्यसको जिम्मा लिन आग्रह। अब सुन्नुहोस् समाचार विस्तारमा। काठमाडौँ महानगरको जरिवाना तिर्न भन्दै राजावादीले सामाजिक सञ्जालबाटै पैसा रकम उठाएका छन्। काठमाडौँ महानगरले पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा तोकेको जरिवाना तिर्न राजावादीहरूले सामाजिक सञ्जालबाट रकम सङ्कलन गरेका छन्। राजावादी समर्थक रमेश राज बास्तोलाले सोमबार बेलुकासम्म महानगरपालिकालाई तिर्ने रकम संलग्न भएको जानकारी दिएका हुन्। हार्दिक कृतज्ञता व्यक्त गर्दछु। 7,94,000 रुपियाँ उठेको जानकारी सहित साथै रकम उठाउन बन्द भएको जानकारी पनि गराउँछौँ। बास्तोलाले फेसबुक मार्फत लेखेका छन्। उनले यस अभियानमा जोडिने सम्पूर्णलाई धन्यवाद दिँदै रकम सङ्कलनको काम बन्द भएको उल्लेख समेत गरेका छन्। गत शुक्रबार राजधानीमा राजतन्त्र पुनर्स्थापनाको माग गर्दै भएको आन्दोलनका क्रममा फोहोर मैला गरेको र दमकलमाथि क्षति पुर्याएको भन्दै महानगरले ज्ञानेन्द्र शाहको नाममा 7,93,000 रुपियाँ जरिवाना तोकेको थियो। आइतबार जरिवाना पत्र बुझाउन निर्मल निवास पुगेको महानगर प्रहरीको टोली भित्र प्रवेश गर्न नपाएपछि हुलाकबाटै फर्किएको थियो। महानगरले पूर्व राजाको नाममा जरिवाना पत्र काटेपछि राजावादीहरूले काठमाडौँका मेयर बालेन शाहको आलोचना समेत गरिरहेका छन्। पर्यटक प्रबन्ध समेत रहेका र राजतन्त्र पुनर्बहाली गर्न पक्षधर बास्तोलाले भने बालेन शाहले कसैको उस्काटमा लागेर जरिवाना तिराउने निर्णय गरेको उल्लेख समेत गरेका छन्। बालेन शाहले कसैको उस्काटमा उनले राजाको नाम जरिवाना पत्र लेखेकोमा खेद प्रकट गर्दछु उनले भनेका छन्। अब यो आन्दोलनका लागि जसले अनुमति लिएको थियो उसको नाममा पत्र काट्नुपर्ने उनीहरूले माग गरेका छन्। त्यसपछि राजावादी समर्थकले महानगरलाई जरिवाना तिरिदिने उनले प्रश्न पारेका छन्। म्यानमारमा भूकम्प, मृतकको सङ्ख्या 2000 नाग्यो, एक हप्तासम्म राष्ट्रिय शोक। म्यानमार सरकारले विनाशकारी भूकम्पका कारण एक सातासम्म राष्ट्रिय शोक घोषणा गरेको छ। शुक्रबार आएको 7.7 म्याग्निट्युडको भूकम्पमा परी मृत्यु हुनेको सङ्ख्या 2065 पुगेको छ भने 3900 जना भन्दा बढी घाइते भएका छन्। अझै 270 जना हराइरहेका छन्, जसका कारण मृतकको सङ्ख्या अझै बढ्न सक्ने अनुमानित गरिएको छ। सरकारले अप्रिल 6 सम्म राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। म्यानमारको दोस्रो ठूलो सहर मण्डले भूकम्पबाट सबैभन्दा प्रभावित क्षेत्रमध्ये एक हो। त्यहाँ 3 दिनदेखि हजारौं मानिसहरू सडकमा रात बिताउन बाध्य भएका छन्। कतिपय आफ्नो घर भत्किएकाले फर्कन सक्ने अवस्था छैन भने कतिपय पुनः फेरि कम्पनी हुने हो कि आउने हो भन्ने डरले बाहिर बसेको अवस्था छ। केही मानिसहरूसँग टेन्ट भए पनि कसैसँग छैन। यस्तो अवस्थामा त्यहाँको अवस्था अहिले निकै गम्भीर देखिएको छ। मण्डलेको मुख्य अस्पतालमा क्षतिग्रस्त भएपछि बिरामीहरूलाई बाहिरै उपचार गरिरहेको छ। अस्पतालको पार्किङ स्थलमा बिरामीहरूलाई टेन्टभित्र राखिएको छ। गर्मीका कारण उपचारमा थप समस्या भएको र न्यून स्रोत साधन स्वास्थ्यकर्मीले सक्दो सहयोग गरिरहेको बताएको छन्। भूकम्पमा असर परेकोमा र म्यानमारमा मात्र सीमित नभई छिमेकी देशहरूमा पनि परेको छ। थाइल्यान्डको राजधानी बैंककमा पनि भूकम्पको झड्काले 130 तले भवन भत्किएको छ भने 19 जनाको मृत्यु भएको छ। चीनमा पनि त्यस्तै भएको छ, 2 जनाको मृत्यु भएको छ भने फ्रान्समा नागरिक पनि मृतकहरूको सूचीमा परिरहेका छन्। 4 वर्षदेखिको गृह युद्धका कारण आर्थिक र स्वास्थ्य प्रणाली नै धराशिलो भएको म्यानमारले अन्तर्राष्ट्रिय सहायता मागेको छ। विश्व स्वास्थ्य सङ्गठन WHOले पनि आपतकालीन सहायता घोषणा गर्दै आगामी 30 दिनभित्र 8 लाख अमेरिकी डलर सहयोग आवश्यकता पर्ने बताएको छ। रेड क्रसले पनि 100 मिलियन डलर भन्दा बढी सहयोग गर्न अपिल गरेको छ। चीन, रुस, भारत लगायतका देशहरूले सहायता उपलब्ध गराइसकेका छन्। तर सङ्कटको बीचमा पनि म्यानमारको सैन्य सरकारले विरोधी समूहहरू विरुद्ध हवाई आक्रमण जारी गरिरहेको छ। एउटा जातीय सशस्त्र समूहका अनुसार भूकम्पमा पछि आए र हवाई आक्रमण समेत गरिरहेका छन्। यस्तो अवस्थामा पनि हवाई आक्रमण गर्नु कतिसम्मको गम्भीर कुरा हो। थाइल्यान्डमा भने उद्धारकर्मीहरू अझै पनि भागाभाग गरिरहेका छन् र फसिरहेका छन्, मानिसहरूलाई खोजिरहेका छन्। बैंकमा 65 जना भन्दा बढी बेपत्ता भएका छन्, उद्धार टोलीले खोजिरहेको छ। अझै कहाँ कहाँ कति भयो त, भूकम्पले कति क्षति गर्यो भन्ने पुरा यकिन आउन सकेको छैन। सडक र सदनबाट प्रतिवाद गर्ने गरी राजावादीको आन्दोलनबाट किन झस्किए गणतन्त्रवादी? राजसंस्था पक्षधरहरूको आन्दोलनपछि गणतन्त्रवादी दलहरू सडक, सदन र आन्तरिक खुल्ला छलफलमा दिनदिनै लागिपरेका छन्। सत्ता गठबन्धन फेरिएपछि गणतन्त्रवादी दलहरू टीआरसीमा बाहेक एक ठाउँमा छलफलमा जुटेका थिएनन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा आइतबार बेलुका बालुवाटारमा गणतन्त्र पक्षधरहरूको बैठक नै बस्यो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बाहेक सबै गणतन्त्रवादी दलहरू बैठकमा सहभागी भएका थिए। गणतन्त्र पक्षधर दलहरूको बैठकले काठमाडौँको तिनकुनेमा 15 चैतमा भएको घटनाको मुख्य जिम्मेवार अन्तिम राजा ज्ञानेन्द्र शाहको निष्कर्षमा निकालेको छ। तिनकुनेमा राजावादीहरूले गरेको हिंसात्मक प्रदर्शन र त्यसबाट भएको क्षति जिम्मा पूर्व राजा ज्ञानेन्द्रले लिनुपर्ने निष्कर्ष उनीहरूले निकालेका छन्। लोकतान्त्रिक शासन व्यवस्थालाई उल्ट्याउने, नेपालको संविधानलाई समाप्त पार्ने जुन गतिविधि भएका छन्, यो षड्यन्त्रमूलक गतिविधिको मुख्य जिम्मेवार ज्ञानेन्द्र शाह हुने र हुनुपर्ने कुरामा सबै दलहरूले एकमत रहेर गृहमन्त्री रमेश लेखकले बताएका छन्। 7 फागुनदेखि तरङ्गित राजनीतिक। 7 फागुनदेखि प्रजातन्त्र दिवस हो। नेपालमा लामो सङ्घर्ष र बलिदानपछि आएको हो। प्रजातन्त्र नेपालको समानवाद र जहाँनिया राणा शासनका विरुद्ध लडेर आएको प्रजातन्त्र दिवसको अवसरमा शाहले भिडियो सन्देश जारी गरेका थिए। उक्त भिडियो सन्देशपछि राजावादीहरू उत्साहित भए। उनीहरूले 25 फागुनमा पोखराबाट काठमाडौँ आएका शाहको स्वागतमा काठमाडौँमा शक्ति प्रदर्शन गरे। प्रदर्शनमा ठूलो जनसहभागिता भएपछि राजावादीहरू झन उत्साहित भएका थिए। गणतन्त्रवादी विशेष गरेर चार दलीय समाजवादी मोर्चाले राजावादी अभियान विकल्प नभएको बताएका छन्। चैतमा गणतन्त्रको पक्षधर खबरदारी सभा गर्ने निर्णय गर्यो। उक्त निर्णयपछि राजावादीहरूले पनि सोही दिन सभा गर्ने निर्णय गरे। सरकारले पनि दुवै पक्षलाई एकै दिन फरक फरक ठाउँ सभा गर्न अनुमति दियो। मोर्चाको सभामा अप्रिय घटना भएन, तर राजावादीहरूको सभा सुरु नहुँदै अराजकतातर्फ गयो र अराजक भएपछि हिंसा बन्न पुगेको थियो। एक पत्रकार सहित 2 जनाको ज्यान गयो, तोडफोड भयो, आगजनी भयो। राजावादीहरू देखिने गरी सक्रिय हुनुमा गणतन्त्र नेताहरूको व्यवहार र कार्यशैली पनि भूमिका खेलिरहेको प्रधान सुरेन्द्र लाभले बताएका छन्। उनले भने राजावादीहरूले अहिलेको प्रेसनमा खेल्न खोजेका हुन्। गणतन्त्रपछि विकास नभएको होइन, विकास भएको छ, तर भएको विकास राम्रा कामलाई नेताहरूलाई व्यवहारले कार्यशैलीले ओझलेको बताएका छन्। सबैभन्दा पहिला राजनैतिक दलका नेताहरू आफू परिवर्तन हुनुपर्ने उनको भनाइ थियो। असन्तुष्टिमा खेल्ने ज्ञानेन्द्रको रणनीति। सामान्य रूपमा कार्यक्रम गर्दै आएका राजावादीहरू पछिल्ला दिनहरूमा निकै हौसिएको देखिन्छन्। राजावादीहरूको त्यही हौसलालाई थप बल दिने गरी शाहले मठ मन्दिर दर्शनको नाममा जनतासँग भेटघाट गर्ने कुरा सुन्ने काम गर्दै आएका छन्। यसका साथै शाहले राजनीतिक दल र तिनका नेताहरूको आनी बानी बोली व्यवहार नजिकबाट नबुझ्ने कुरै भएन। दल र तिनका नेताहरूप्रति जनतामा बढ्दो तृष्णा नजिकबाट ल्याइरहेको ज्ञानेन्द्रले दिनदिनै आफ्नो गतिविधि भेटघाटमा बढाइरहेका छन्। राजावादीहरूले राजनीतिक दलहरूप्रतिको असन्तुष्ट खेल्न खोजेको थिए, तर तिनकुनेको घटनाले उनीहरूको वास्तविक चरित्र बाहिर आएको छ, जुन उनीहरूका लागि प्रत्यक्षपूर्ण पात भएको छ। राजतन्त्र नदेखेको पुस्ताले उनीहरूको असली रूप देख्न पाएका छन्। राजनीतिक विश्लेषकहरू हरिबहादुर भन्छन्। उनले थपे, राजनीतिक दलका नेताहरू स्वेच्छाचारी बढी भएको छ। कानुनी विपक्षीलाई लगाउन थाले, आफ्नालाई जस्तो भए पनि उन्मुक्ति दिने, आफ्नोको बचाउ गर्न थाले। नियुक्तिमा नातावाद कृपावाद भयो, जनतामा निराशा बढ्यो। नेताहरूले आत्मसमीक्षा गर्ने भन्दा पनि गल्ती कमी कमजोरी दबाउने गर्न थाले। जनताले आक्रोशित पोख्दै जाँदा उसकै र त्यही कारणले गर्दा राजावादीहरू जुर्मुराउन खोजेका छन्। उनीहरू सफल त हुँदैनन्, तर नेताहरूले पनि समयमा नै सोच्नु पर्दछ। सुध्रिन नचाहेका नेताका लागि ठूलो शिक्षा। तिनकुने घटना राजनीतिक दलहरूका लागि ठूलो झट्का भएको छ। यसबाट ठूलो शिक्षा लिनुपर्ने विश्लेषकहरू बताउँदै आएका छन्। उनले भने, राजनीतिक दलहरूलाई यतिसम्म हुन्छ भन्ने ज्ञान हुनुपर्ने हो, तर भएन। सरकार पनि सचेत भएन। आइतबार बसेको गणतन्त्रवादीहरूको बैठकमा पनि पूर्व राजा र राजावादीहरूको गल्ती भएको निष्कर्ष निकालियो। आफू आत्मसमीक्षा गर्नुपर्ने चाहिँ कुरै भएन। यस्तो गतिविधिले कसरी हुन्छ? गणतन्त्रवादीहरूले पनि अहिले डराएर थुरथुर बसिरहेको अवस्था देख्न सकिन्छ। तर राजावादीहरू र राजा ल्याउँछु भन्नेहरू राजाको शासन, राजाको पालना र राजाको धारणा नदेखेको यति बेला सामाजिक सञ्जालमा टीका टिप्पणी भइरहेको छ। किनभने अहिले राजा ल्याउँछु भन्दै हिँड्ने 20-22 वर्षका यी ठिटाहरू ठिटीहरू अर्थात् यी युवा युवतीहरू अर्थात् यो जनसमुदायहरूमा जो देखिएको छ हिजो बिहानको राजाको त्यो कालो कतरुत अथवा त्यो कालो कामहरू उनीहरूलाई थाहा छैन, इतिहास पढेका छैनन्। इतिहास नपढ्दा दुःख पाएको र राजा ल्याऊ देश बचाऊ भन्ने गरेको देखिन्छ। तर राजा ल्याऊ देश बचाऊ भन्नुको मुख्य कारण चाहिँ अहिलेका यो गणतन्त्रवादी नेताहरूले गणतन्त्रमा काम त भएको छ, तर बदनाम उत्तिकै खेप्नु परेको कारणले र बदनाम भएको कारणले गर्दा पनि जनतामा निराशापन छाएर फेरि राजा आऊ देश बचाऊ भन्ने कार्यक्रम चलिरहेको छ र यो कार्यक्रम भुवात्ते बढेको देख्न सकिन्छ। यस्तै हो भने राजा नआउला भन्न पनि सकिँदैन, तर हामीलाई जो सुकै आओस्, जो सुकैले शासन गरोस्, तर हामीलाई सुशासन चाहिएको हो। देशमा शान्ति, सुशासन, विकास र समृद्धि चाहिएको हो। यहाँ चाहे गणतन्त्रवादी आओस् चाहे राजावादी आओस्, जुन वादी आए पनि यहाँ वादीले फरक पर्नेवाला छैन, यहाँ विकासले फरक पर्नेछ। जुन पार्टी आओस्, चाहे नयाँ आउन् चाहे पुराना आउन्, चाहे राजा आउन् चाहे राणा आउन्, तर देशमा सुशासन चाहिएको हो। देशलाई अगाडिको बाटोतर्फ लैजाने हामीलाई मानिस र समाज चाहिएको हो।